सुदूरपश्चिम प्रदेश अन्तर्गतका मन्त्रालय र स्थानीय तहमा रिक्त रहेका दरबन्दीमा प्रदेश स्तरीय कर्मचारी भर्ना गर्ने तयारी थालिएको छ। सुदूरपश्चिम प्रदेश सरकार गठन भएदेखि नै कर्मचारी अभावले कामकाज प्रभावित भइरहेको भन्दै कर्मचारी भर्नाका लागि प्रदेश सरकारले प्रक्रिया थालनी गर्ने भएको हो। संघीय निजामती ऐन र प्रदेश निजामती ऐन आए लगत्तै कर्मचारी भर्ना प्रक्रिया सुरु गरिने प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर शाहले जानकारी दिनुभयो।
कर्मचारीहरूको चाहिँ विज्ञापन गर्नका निम्ति प्रदेशको लोकसेवा आयोग गठन गरी भइसकेपछि हामीलाई सहजता प्रदान हुन्छ र कर्मचारीको अहिलेको न्यूनता जुन छ त्यो आपूर्ति हुन्छ।
अहिलेको अवस्था कस्तो छ कर्मचारीको?
अहिले त अब सङ्घीय सरकारले 40% जति कर्मचारीहरू योभन्दा पहिले पठाइदिएको थियो र चाहिँ आएका कर्मचारीमा पनि कतिपय कर्मचारीहरू यहाँ नआउँदै बिचबाटैबाटै फेरि सरुवा भएर अन्यत्र जाने जस्तो स्थिति थियो। जे जति आउनु भएको थियो त्यतिबाट हामीले एउटा
प्रदेशले नै कर्मचारी भर्ना गर्न पाउने गरी प्रदेश लोकसेवा आयोगको काम कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सुदूरपश्चिम प्रदेश सभाबाट पारित भइसकेको छ।